धेरै धेरै धन्यवाद। नमस्ते हेलो टिभी र मिलन भाइ, तपाईँको यो इन्टायर टिमलाई म तिहारको हार्दिक मङ्गलमय अग्रिम शुभकामना टक्र्याउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले संसदमा जुन भाषण गर्नुभयो, जसरी एड्रेस गर्नुभयो, 5% सांसदले पनि बुझेनछन्। आज चियासलमा पार्टी कार्यालयमा चिया पान थियो। लिग अफ नेसन्सको स्थापना भएदेखि त्यस यता संयुक्त राष्ट्रसङ्घ जसरी सेकेन्ड वर्ल्ड वार पछि 1945मा स्थापित भयो, हामी 1954मा त्यसको मेम्बर भयौँ।
अनि तपाईँले सांसदहरूले जुन
त्यो त यस्तो अङ्ग्रेजी बुझ्ने बोल्न सक्ने 5% पार्लियामेन्टेरियनहरूले व्यक्त गरेको विचार हो। संसदमा 95% सांसदहरूको अङ्ग्रेजी राम्रो छैन। अहिले त अनएजुकेटेड मान्छेहरू पनि सांसद भए। If you want to be parliamentarian you should complete your bachelor degree भनेर मैले त्यतिकै भनेको छैन। आज ब्याचलर डिग्री उनीहरूको हातमा हुन्थ्यो भने Antonio Guterres, secretary general of the United नेसनको speech सबैले बुझ्थे र त्यसमा एक्नोलेज गर्थे। उहाँको हामी वैचारिक रूपमा सहमति राख्ने मान्छे हौँ। दुर्गा प्रसाईजीले जसरी मिडियामा बवन्डर गर्नुभएको छ, आगलागी गर्नुभएको छ, उहाँलाई यदि रङ बदल्ने प्रतियोगिता भयो भने सायद Guinness Book of the World रेकर्डमा नाम लेखाउने सौभाग्य प्राप्त हुन्छ भनेर मैले यस बारेमा भनेको छु कि उहाँको एउटा धेरै पुरानो होइन, केही अगाडिको भिडियो हेरौँ।
तपाईँले पार्टीको
त्यतिखेर केपी शर्मा ओलीज्यूको परम भक्त कहलिएका पुराना कार्यकर्ताले पनि त्यति फुलझडी गरेर फुलबुट्टा भरेर उहाँको तारिफको पुल जोडेका थिएनन्। उहाँले आरती नै उतार्नु भएको छ, हनुमान चालिसा नै जप्नु भएको छ। उहाँकै मुखारवृन्दबाट उहाँको प्रशंसा सुनौ त
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको ढरहरा उठ्यो। राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
भन्नुहुन्छ क्या, मलाई ताजुब लाग्यो। मैले चाकडी गरेको होइन, प्रशंसाको फुल पनि वर्षाएको होइन। दुर्गा प्रसाईजीले के आफ्नो अनुहार कहिले ऐनामा हेर्नु भएको छ? तस्बिर भिडियो आफै भयो, मैले केही भन्नै परेन। उहाँलाई केन्द्रीय सदस्य किस्तीमा राखेर दिइयो, त्यो महान काम गरियो। चाकडीको त्यत्रो ठुलो पुरस्कार पनि उहाँले पाउनुभयो। कुनै स्रोतबाट आएको 3 अर्ब रुपियाँ फुकुवा गर्नु पर्यो, राष्ट्र ब्याङ्कले चाहिँ मलाई कस्यो भन्नुभएको छ। केपी शर्मा ओलीज्यूले कानमा बतास लगाउनु भएन, किनभने अब यो त अवैध तरिकाले आएको कालो धन हुनसक्छ भन्ने उहाँलाई लाग्यो। साष्टाङ्ग दण्डवत गर्ने, तुमेव माताश्च पिता तुमेव भावमा धनुषटङ्कार गर्ने। महाप्रसाद अधिकारीज्यू कहाँ जानुभएछ, गभर्नर साहब कहाँ, त्यो अवैध स्रोतबाट आएको कुनै कालो धन जसलाई ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनु थियो। पुस्तौनी जमिनदार जस्तो उहाँले नाटक गरिरहनु भएको छ, अभिनय गरिरहनु भएको छ। गिरिबन्धु टी स्टेटको मालिकको पनि टाढाको नातेदार ज्वाइँ हो उहाँ। नेपालको स्रोत साधनको दोहन गरेर कालो धनलाई सेतो बनाउने को को छन् भन्ने फेरिस्त अब सम्पत्ति शुद्धिकरण आयोगले दिनुपर्छ।
तर विपक्षी दलका नेताहरूको
सुनिल शर्माजीको विषयमा मैले भने त तपाईँलाई, उहाँको सर्टिफिकेटको विषयमा सिबिआईमा परेको केस अहिले पनि उहाँले प्रभाव पार्न खोजिरहनु भएको छ, नक्कली सर्टिफिकेटको कुरा परिरहेको छ। अब दुर्गा प्रसाईजी जो 8 क्लास पनि मैले चिट चोरेँ तर पास गर्न मुस्किल पर्यो भनेर भनिरहनु भएको छ। दुर्गा प्रसाईजी मेडिकल कलेजको सम्बन्धन र हस्पिटलको सम्बन्धन प्राप्त गर्न पूर्वाञ्चलमा 10 बिघा जग्गा तपाईँले सो गर्नुपर्ने हुन्छ। अब सगरमाथा टिभी, सूत्र टिभी लगायतका मिडियाहरूमा क्याटेगोरीकली स्पष्ट रूपमा के आएको छ भने उहाँले 5 बिघाको लाल पूर्जालाई कृत्य गरेर संशोधन गरेर 10 बिघाको बनाएर ब्याङ्कहरूमा पेश गरेर लोन खानुभयो। Guinness Book of the World रेकर्डमा यदि गफ लगाउने गफाडीहरूको प्रतियोगिता भयो भने उहाँले हावा गफमा वर्ल्ड रेकर्ड कायम गर्नुहुन्छ होला। उहाँको यो शब्द सुनौ त, आम्मा
5000 करोडको सम्पत्ति छ, 500 करोड रुपियाँ ऋण छ, महेश बस्नेतले सुन्दा हुन्छ।
तिनवटा कुरा भन्नुभयो। उहाँसँग कति सम्पत्ति छ अरे? 5000 करोड, यानि कि 50 अर्ब नेपाली रुपियाँ उहाँसँग छ भन्नुभयो। एउटा कुरो सुनिराख्नुहोस् है ध्यान दिएर, पोइन्ट टु बी नोटेड। उहाँलाई ऋण कति छ? बढीमा 700-800 करोड छ साउ ब्याजसहित। उहाँले भनेको घर फेरि महल स्तरको हो। 5000 करोड सम्पत्ति भएको मान्छेले यत्रो बदनामी, यत्रो ब्याङ्कको चिठी, यत्रो चेतावनी खपेर ऋण नतिरी हिँड्ला, मान्छेलाई उल्लु बनाइदिने, बेवकुफ बनाइदिने, दिउँसै रात पारिदिने। दुर्गा प्रसाईजी सबैलाई सधैँभरि बेवकुफ बनाउन सकिँदैन, केही मान्छेलाई केही दिन झुकाउन सकिएला। पैसा 5000 करोडको सम्पत्ति हुन त या त अन्डरवर्ल्डको डनले तपाईँमाथि लगानी गरेको हुनु पर्यो, या त तपाईँले सफेद झुट बोल्नु भएको हो। भोलि सम्पत्ति शुद्धिकरणले तपाईँलाई चिठी काट्यो भने के गर्नुहुन्छ? तपाईँले 100वटा घर देखाउनुहोस्, तपाईँको 5000 करोडको सम्पत्तिको प्रमाणित गर्नुहोस् भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ? यतिखेर जुरी पार्लरमा आएको छु, कात्यायनी चोकमा। हाम्रो आदरणीय कलाकारिता क्षेत्रको एक दिग्गज व्यक्तित्व चिनिहाल्नुभयो, नाम नबताए पनि किरण केसी भनेर दुनियाँले चिन्छ।
मान्छेलाई प्रायः गरी चस्मा सुहाउँदैन, तर तपाईँलाई असाध्यै राम्रो।
कुनै उद्देश्यका लागि, कुनै निष्ठाका लागि, कुनै लक्ष्यका लागि।
सडकमा आउन तयार हुनु पर्यो, पानीको फोहोरा खान तयार हुनु पर्यो, त्यस्तै पऱ्यो, थुन्न तयार हुनु पर्यो। त्यसरी मैले विद्रोह।
मगर ये हो न सका और अब ये आलम है कि तू नहीं, तेरा गम, तेरी जुस्तजू भी नहीं। गुजर रही है कुछ इस तरह जिंदगी जैसे इसे किसी के सहारे की आरज़ू भी नहीं।
सजा उसे नहीं, तुझे दी है। गुरशेर खान की हवेली के साये में आ ही गया है तो जवाब भी देता जा। इस खानदान के बेटे की जमानत मांगने की जुर्रत कैसे की तूने?
10 sentences men often want to hear from their girlfriends. Building a strong relationship takes open, caring communication from both partners. Here are 10 sentences that your man may appreciate hearing.
छोरा है बेहद भोला भाला, सीधा सादा, उसकी इस सादगी पर देखते देखते हो गए फिदा।
10 tips for a strong long-distance relationship. Number 1. Communicate regularly through phone calls, video chats, and texting. Most famous laws in the world you should know. Murphy Law. The more you fear something happening, the more likely it is to occur.
Shri Krishna ने कहा है कि प्रेम का सबसे प्यारा रूप इंतजार है। जितना ज्यादा इंतजार, उतना गहरा प्रेम।
दिल में इज्जत सबके लिए है, पर डर किसी के बाप का भी नहीं।
It was here, in this very hall, where the rule of law first developed, courts were established, rabble-rousing.